नमस्कार, म सुमेरु खगोल विचारबाट आज देश निर्माणका लागि कार्यपालिका र न्यायपालिकाबीच संवैधानिक संवादको आवश्यकता विषयलाई लिएर मैले यहाँ छोटो चर्चा गर्ने अनुमति चाहन्छु। नेपालमा विकास आयोजना, कानुन कार्यान्वयन सम्बन्धी सार्वजनिक हित, वातावरण संरक्षण, नागरिक अधिकार र सुशासनका विषयमा कार्यपालिका र न्यायपालिकाबीच पटक पटक मतभेद देखिने गरेको छन्। सरकारले विकासका नाममा अघि बढाएका केही निर्णय अदालतले रोकेको छ। अर्कोतर्फ अदालतका केही आदेश कार्यान्वयन गर्न सरकार ढिलो गरेको वा बेवास्ता गरेको आरोप पनि लाग्ने गरेको छ। यसले राज्यका दुई महत्त्वपूर्ण अङ्गबीच समन्वयको आवश्यकता रहेको सङ्केत गर्छ। यही सन्दर्भमा सर्वोच्च अदालत, उच्च अदालत, जिल्ला अदालतका न्यायाधीशहरू, न्याय परिषद्, महान्यायाधिवक्ताको कार्यालय, कानुन आयोग, कानुन मन्त्रालय, वरिष्ठ अधिवक्ता, संवैधानिक कानुनका विद्वान, प्रशासनिक नेतृत्व तथा प्रधानमन्त्रीको सहभागितामा राष्ट्रिय स्तरको संवैधानिक संवाद तथा न्याय शासन सम्मेलन आयोजना गर्न सकिन्छ। यसको उद्देश्य न्यायपालिकाको स्वतन्त्रतामा हस्तक्षेप गर्नु होइन, बरु संविधानले परिकल्पना गरेको शक्ति पृथकीकरण, शक्ति सन्तुलन र सहकार्यको भावना अझ प्रभावकारी बनाउनु हो। कार्यक्रममा प्रधानमन्त्रीले कार्यपालिकाले भोगिरहेका चुनौतीहरू, विकास आयोजना रोकिन पर्दा पर्ने असर, नीतिगत निर्णय कार्यान्वयनमा आउने कानुनी जटिलता तथा जनअपेक्षाबारे धारणा राख्न सक्छन्। त्यस्तै न्यायपालिकाका प्रतिनिधिहरूले अदालत किन हस्तक्षेप गर्नुपर्ने अवस्था आउँछ, आन्तरिक आदेशको कानुनी आधार के हो, मौलिक अधिकारको संरक्षण कसरी हुन्छ, सार्वजनिक हित र कानुनी शासनको सन्तुलन कसरी कायम गरिन्छ भन्ने विषयमा आफ्नो दृष्टिकोण प्रस्तुत गर्न सक्छन्। यस कार्यक्रमको सहजीकरण नेपाल सरकारका कानुन सचिव, संवैधानिक कानुनका विज्ञ वा सबै पक्षले स्वीकार्ने स्वतन्त्र व्यक्तिले गर्न सक्छन्। सहजीकरणको उद्देश्य कुनै पक्षको पक्षपोषण गर्नु होइन, तथ्य, संविधान र कानुनी सिद्धान्तका आधारमा संवादलाई निष्कर्षतर्फ लैजानु हुनेछ। छलफलका मुख्य विषयहरू यसरी राख्न सकिन्छ। अदालतले सरकारी निर्णयमा हस्तक्षेप गर्ने संवैधानिक आधार, न्यायिक पुनरावलोकन अथवा जुडिसियल रिभ्यूको सीमा र आवश्यकता, सार्वजनिक हित र विकासबीच सन्तुलन, अन्तरिम आदेश जारी गर्ने मापदण्ड, सरकारले अदालतका आदेश प्रभावकारी रूपमा कार्यान्वयन गर्ने उपाय, आवश्यक मुद्दा र ढिलाइ कम गर्ने कानुनी सुधार, राज्यका तिनै अङ्गबीच विश्वास, सम्मान र संस्थागत सहकार्यको विकास। यो किन आवश्यक छ? नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्र हो। संविधानले कुनै पनि अङ्गलाई निरपेक्ष शक्ति दिएको छैन। कार्यपालिका जनताले निर्वाचित प्रतिनिधि मार्फत शासन सञ्चालन गर्छ भने न्यायपालिकाले संविधान र कानुनको रक्षा गर्छ। यी दुवैको साझा लक्ष्य नागरिकको हित र राष्ट्रको समृद्धि हो। जब संवादको अभाव हुन्छ, अविश्वास बढ्छ। जब संस्थाहरूको एकार्काको भूमिका राम्रोसँग बुझ्छन्, निर्णय अझ गुणस्तरीय र कार्यान्वयन योग्य बन्छ। यसको अपेक्षित निष्कर्ष के हुन सक्छ भने यस सम्मेलनबाट बाध्यकारी निर्देशन होइन, तर साझा सहमतिका आधारमा एउटा संवैधानिक संवाद घोषणापत्र वा संस्थागत सहकार्यका सिद्धान्तहरू तयार गर्न सकिन्छ। त्यसमा निम्न विषयहरू पनि पर्न सक्छन्। संविधान र कानुन शासनप्रति साझा प्रतिबद्धता, न्यायपालिकाको स्वतन्त्रताको पूर्ण सम्मान, कार्यपालिकाको वैधानिक अधिकार र जिम्मेवारको सम्मान, विकास, वातावरण र मानव अधिकारबीच सन्तुलन कायम गर्ने साझा दृष्टिकोण, अदालतका आदेश समयमै कार्यान्वयन गर्ने प्रतिबद्धता, भविष्यमा नियमित अन्तर्संस्थागत संवादको व्यवस्था। यो कसले आयोजना गर्ने? यस्तो कार्यक्रम एकल रूपमा प्रधानमन्त्री कार्यालयले आयोजना गर्नु उपयुक्त हुँदैन, किनकि न्यायपालिकाको स्वतन्त्रताको प्रश्न उठ्न सक्छ। यसको सट्टा सर्वोत्तम विकल्प भनेको सर्वोच्च अदालत, कानुन तथा न्याय मन्त्रालय, न्याय परिषद, महान्यायाधिवक्ताको कार्यालय र नेपाल बार एसोसिएसनको संयुक्त पहल वा राष्ट्रिय न्यायिक प्रतिष्ठान जस्ता संस्थाको समन्वयमा आयोजना गर्नुपर्दछ। अन्तमा देश निर्माण प्रतिस्पर्धाबाट होइन, सहकार्यबाट हुन्छ। कार्यपालिका र न्यायपालिका एक अर्काका प्रतिस्पर्धी होइनन्।
संविधानले दिएका फरक फरक जिम्मेवारी पूरा गर्ने साझेदार हुन्। एकले विकासको बाटो बनाउँछ, अर्कोले त्यो बाटो संविधान र कानुनको सीमाभित्र रहोस् भन्ने सुनिश्चित गर्छ। नेपाललाई आज आवश्यक कुरा संस्थागत टकराव होइन, संस्थागत संवाद हो। यदि नियमित, सम्मानजनक र संविधान सम्मत संवादको संस्कृति विकास गर्न सकियो भने देशले कानुनी शासनलाई कमजोर होइन, अझ बलियो बनाउनेछ। अन्तत त्यसको प्रत्यक्ष लाभ नागरिक, लोकतन्त्र र राष्ट्रको दीर्घकालीन विकासलाई हुनेछ।